दर्शकबिन नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। दर्शकबिन, भनिन्छ नि दर्शकबिन, ओह्राली लागेको मृगलाई बाछोले पनि लखेट्छ भने जस्तो यति बेला कान्छीलाई सबैले लखेटेका थिए। घरमा अन्याय र अत्याचार गरिरहेकी ती चण्डालनी भाउजूले माइत जाँदै गर्दा ढुङ्गा लडाएर मार्न खोजेकी छिन्। दर्शकबिन, त्यहाँ कान्छीले उनलाई किन यसो गर्यो भनेर पिछा गर्दै जाँदा तेरो कारणले गर्दा मेरो घर बिग्रियो, मलाई घरबाट निकाले, त जब घरमा सधैँभरि बस्नको लागि आइस, तेरो लोग्ने मरेपछि त्यही कारणले मलाई घरबाट निकालेका हुन् भनेर उनले यति बेलाको समयमा कान्छीमाथि नराम्रो आरोप लगाएकी छिन्। दर्शकबिन, कान्छीले उनलाई सम्झाएकी छिन्, मेरो कारणले होइन, तपाईँ आफ्नै कारणले यस्तो भएको, तपाईँले बानी सुधार्नुहोस्, बानी सुधारेपछि तपाईँलाई सबै माया गर्छन् भनेर कान्छीले धेरै उनलाई पाठ पढाएर त्यहाँबाट छुट्टिएकी छिन्। दर्शकबिन, उता कान्छीका भाइ भने उनका पूर्व प्रेमी अथवा भनौँ वर्तमानकी प्रेमी कुनै बेला ब्रेकअप भएको थियो, जसले अहिले भुँडी बोकेकी छिन् र तिनी भुँडी बोकेकी प्रेमिकालाई घर भित्राउन खोजिरहेका छन्। दर्शकबिन, म मर्छु भन्दै हाम फाल्न गएकी ती प्रेमिकालाई अन्ततः उनले मैले स्वीकार्छु, तिम्रो पेटमा भएको बच्चा पनि मैले स्वीकार्छु, म लान्छु, हिँड न, म जसरी भए पनि स्वीकार्छु भनेर उनले घर लिएर आउँदै गरेका छन्। दर्शकबिन, अब घरमा तनाव भएको छ। उता कान्छीका बुवा आमा र ठुले दाइलाई पनि तनाव भएको छ। कान्छाले के गर्न थाल्यो यस्तो, कान्छो छोराको बिहे हामीले राम्रोसँग गरिदिउँला भनेका थियौँ, तर यसले त नराम्रो गर्यो, कुपुत्र रहेछ भनेर बुवा अति रिसाएका छन्। दर्शकबिन, अब यो अर्को भाग कस्तो आउला त दर्शकबिन? साँच्चै नै उनले घर भित्राउने हुन् या उनको नाटक होला के होला? ती कान्छाबाट माया पाउनको लागि ती प्रेमिकाले भुँडी बोकेको नाटक त गरेकी छैनन्, त्यो पनि बुझ्न सकिएको छैन दर्शकबिन। किनभने उनले मैले माया गर्दैन अथवा 2 वर्षसम्म मैले बिहे गर्दैन, दुई पछि गरौँला भनेर कान्छाले टारिरहेका थिए। त्यो कारणले उनले छिटै बिहे गर्नको लागि भनेर त्यो भुँडी बोकेको नाटक त गरेकी होइनन्। त्यसको लागि भने कुर्नै पर्ने हुन्छ दर्शकबिन अबको एपिसोडको लागि। भने उता कान्छीको घरमा ती चण्डालनीको समूहले कान्छीलाई सागरले कहाँ कहाँ पैसा लगाएको छ, त्यो पैसा सबै आफ्नो हात पारिसकेपछि कान्छीलाई घरबाट निकाल्ने प्लान बनाइरहेका छन् दर्शकबिन। अब साँच्चै नै के त्यसै नै गर्लान् त उनीहरूले? दर्शकबिन, यो भने अत्यन्त दुःख लाग्दो कुरो छ। तर सन्तोषले भने कान्छीलाई पूर्ण रूपमा साथ दिइरहेका छन्। अब यति बेला घरमा बोलचाल भएको छैन। घरमा कान्छीहरू पुग्दै गर्दा त्यहाँ उनकी बजै सासूले यसलाई सोध्न किन यो ढिला आइछ, यसलाई कहाँ कहाँ पैसा छ भनेर उनी हतार गरिरहेकी छिन्। तर त्यहाँ उनकी सासू र मामा ससुराले भन्छन् हतार नगर्नु, साँझ सोधौँला भनेर त्यहाँ कान्छीहरू भित्र पसेको अवस्था छ दर्शकबिन। उता चण्डालनी भाउजूले भने अरूको व्यक्तिसँग ठोकिएर नाटक गरेको देखेर अर्की ती गोपालेकी श्रीमतीको हातबाट चुटाइ खानु परेको छ र ती चण्डालनीलाई अब घर ल्याउने भनेर भनेका छन्। र दुःखद कुरो त चण्डालनीले लास्टमा कान्छीलाई आरोप लगाएकी छिन्। ती अर्का व्यक्तिसँग लागेर उनले चुटाइ खाएकी थिइन् गोपालेकी श्रीमतीले उनलाई, तर कान्छीलाई आरोप लगाएकी छिन्, कान्छीले मलाई कुटी, मेरी नन्दले यस्तो बनाई भनेर कान्छीलाई नराम्रो आरोप लगाएकी छिन्। अब फेरि उनले ती कान्छीलाई आरोप लगाउन छोडेकी छैनन् दर्शकबिन। हो, यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। कान्छी र सागरको फेरि मिलन हुनुपर्छ, सागर फर्केर आउनुपर्छ भन्दै आजको छोटो भिडियोबाट बिदा हुन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट जरुर गर्नुहोला भन्दै बिदा भएँ। हस्त, नमस्ते, जय नेपाल।